नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीवी राई पक्राउबारे आयो ठुलो खबर। किन पक्राउ परे ड्युटीमा रहेका 8 जना नगर प्रहरी? कारण यस्तो छ। 42वटा गाडीको कालो सिसा निकालियो। महिलासँग सम्बन्ध राखेर खिचेका असली भिडियो दुरुपयोग गरी ब्ल्याकमेल गर्ने पवन निषाद प्रहरीको फन्दामा। अध्यागमन विभागले कार्यान्वयनमा ल्यायो डिजिटल अपोइन्टमेन्ट व्यवस्थापन प्रणाली। बुटोल नारायणघाट सडकको सर्भिस लेनमा धमाधम कालो पत्रे। अब बिना कारण पेट्रोल पम्प बन्द गर्नेलाई 10 लाख रुपियाँ जरिवाना। दरबार हत्याकाण्डबारे भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। कार्यकारी प्रमुखमाथि आक्रमण गरेको आरोपमा 2 जना पक्राउ। पहिलो श्रीमतीमाथि जे गरेर जेल गए, दोस्रो श्रीमतीमाथि पनि त्यही दोहोऱ्याए। घटना यस्तो रहेको छ र फुटपाथमा मोटरसाइकल चलाउने ट्राफिक प्रहरी नै परे कारवाहीमा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरी प्रहरीले गौशाला नगरपालिकामा कार्यरत नगर प्रहरीलाई पक्राउ गरेको छ। बिहिबार दिउँसो जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटी आएको प्रहरीको टोलीले ड्युटीमा रहेका 8 जना नगर प्रहरीलाई कार्यालयबाट पक्राउ गरेको हो। केही दिन अगाडि निगोल गाई गौशालाको जग्गाबाट नाला निर्माण गर्ने क्रममा विवाद हुँदा नगर प्रहरीले कार्यालय प्रमुख कान्ति कुमारी पाण्डेलाई हातपातसहित दुर्व्यवहार गरेको थियो। सही मुद्दामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा विस्तृत विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगम लिमिटेडले देशभरका पेट्रोल पम्पको नियमन गर्न बनाएको पेट्रोलियम पदार्थ विक्रेता नियमावली संशोधन गरेर पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 दिनदेखि 15 दिनसम्म पेट्रोल डिजल वितरण रोका गर्ने कानुनी व्यवस्था ल्याएको छ। पेट्रोलियम व्यवसायीहरूले मूल्य घटाउने अनुमान गर्दै मङ्गलबार आयल निगमको डिपोबाट तेल नउठाउँदा बुधबार बिहानदेखि दिनभर देशभर इन्धन आपूर्ति असहज भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायलाई कारबाही गर्न कानुनी आधार समेत नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानुनी व्यवस्था गर्न निर्देशन दिएकी थिइन्। मन्त्री यादवको निर्देशन लगत्तै बुधबार साँझ नै निगमको सञ्चालक समिति बैठक बसेर पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 को दफा 29 घ 1 मा विक्रेताले निचोल ड्राई गरी पेट्रोलियम पदार्थ नपाउने स्थिति सिर्जना गर्न नहुने भन्ने वाक्य थपिएको छ। उक्त कसुरमा पहिलो पटकलाई 3 लाख जरिमाना र 5 दिनसम्म निगमको डिपोबाट इन्धन आपूर्ति रोक्का, दोस्रो पटकलाई 6 लाख जरिमाना लिई 10 दिन आपूर्ति बन्द र तेस्रो पटक भए 10 लाख जरिमाना लिई 15 दिनलाई आपूर्ति बन्द गर्ने व्यवस्था राखिएको छ। यो व्यवस्थाका कारण आउँदा दिनमा कुनै पनि पेट्रोलियम पम्प उचित कारण बिना बन्द गरेको भेटिए कारबाही हुने सुनिश्चित भएको छ। त्यस्तै दर्शकवृन्द, झापामा पनि कालो सिसा प्रयोग गर्ने सवारी साधन विरुद्ध ट्राफिक प्रहरीले कडा कारबाही सुरु गरेको छ। जिल्ला प्रहरी जिल्लामा हुने आपराधिक गतिविधि नियन्त्रण तथा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै कालो सिसा प्रयोग गर्ने गाडी विरुद्ध कारबाही थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख तथा प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिए। जिल्लामा चलाइएको अभियान अन्तर्गत 3 दिनमा 42वटा चार पाङ्ग्रे सवारीको कालो सिसा निकालिएको उनले बताएका छन्। उनका मङ्गलबार 15वटा, बुधबार 9वटा र बिहिबार 18वटा गाडीको कालो सिसा निकालिएको हो। साथै विभिन्न सवारी साधन चालकहरू पनि कालो सिसा प्रयोग नगर्न र प्रयोग भएका सवारी साधनहरूलाई अनिवार्य सेतो सिसा राख्न अनुरोध गरिएको उनको भनाइरहेको छ। कालो सिसा प्रयोग गरेर हतियार, लागु औषध, सुन तथा अवैध मुद्राको ओसार पसार गर्ने तथा फरार अपराधीहरू लुकी छिपी हिँड्ने गरेको पाइएपछि ट्राफिक प्रहरी एक्सनमा उत्रिएको बताइएको छ। त्यस्तै कालो सिसा प्रयोगका कारण विभिन्न हिंसाजन्य र दुर्व्यवहारका घटनाहरू बढ्न थालेका थिए। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई सवारीको रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा चेसिसमा परिवर्तन हुने गरी सवारीमा हेरफेर गर्न नपाइने व्यवस्था गरेको जनाइएको छ। साथै जिल्ला विभिन्न पालिकामा खटिएका ट्राफिक प्रहरीहरूले पनि सवारी नियम उल्लङ्घन गर्नेहरूमाथि कडाइका साथ अभियान चलाइएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, गुल्मीको तत्कालीन इस्मा गाउँ विकास समिति 1 रातामाटाका 41 वर्षीय गोपाल कुमारले 14 वर्ष अघि पहिलो श्रीमतीको हत्या गरेकै शैलीमा अहिले दोस्रो श्रीमतीको पनि निर्ममतापूर्वक हत्या गरेको तथ्य खुलेको छ। 2069 मङ्सिर 1 गते साँझ करिब 5:45 बजे सामान्य घरायसी विवादका क्रममा गोपालले आफ्नी 23 वर्षीय श्रीमती कमला कुमालमाथि चिरपट लात्ती र मुक्काले निर्घात कुटपिट गरेका थिए। टाउकोमा चिरपट प्रहार गरेपछि कमला अचेत भएकी थिइन्। श्रीमतीको मृत्यु भएको ठानेपछि गोपालले आफू जोगिन काल्पनिक कथा रच्दै कमला झुन्डिएर मरेको हल्ला गाउँभर फैलाएका थिए। छिमेकी घटनास्थलमा पुग्दा कमला बेड नजिकै घाइते अवस्थामा लप्सारा परेकी थिइन्। घाइतेले प्रहरीलाई खबर गरेपछि घटनास्थल पुगेको प्रहरीलाई घटनाप्रति शङ्का लागेको थियो। मुचुल्का तयार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल तम्घास पठाउने क्रममा प्रहरीले गोपाललाई पनि नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणमा परेपछि पनि उनले श्रीमती झुन्डिएर मरेकी हुन्, आफूले डोरी काटेर भुइँमा झारी पानी खुवाएको मात्र हो भन्दै जोगिने प्रयास गरेका थिए। तर अनुसन्धानको क्रममा उनको भनाइ झुटो साबित भयो। पछि उनले आफ्नै बयानमा चिरपट प्रहार गरी श्रीमती कमलाको हत्या गरेको स्वीकार गरेका छन्। त्यसपछि उनी विरुद्ध ज्यान मुद्दा चल्यो। जिल्ला अदालत गुल्मीले 2069 चैत 6 गते उनलाई 10 वर्ष कैद सजाय सुनायो। उनले तत्कालीन पुनरावेदन अदालतमा पुनरावेदन गरे पनि जिल्ला अदालतको फैसला सदर भयो। त्यसपछि उनी जिल्ला कारागार गुल्मीमा कैद भुक्तान गर्न पुगे। नियमअनुसार 2079 साल चैतसम्म कैद बस्नुपर्ने भए पनि आधा सजाय भुक्तान गरेका र असल चालचलन भएका कैदीलाई विशेष अवसरमा कैद मिनाह दिने व्यवस्था अनुसार 2074 जेठ 14 गते गणतन्त्र दिवसका अवसरमा बाँकी कैद मिनाह भएपछि उनी रिहा भएका थिए। जेलबाट छुटेपछि उनले करिब 5 वर्ष अघि मुनासँग दोस्रो बिहा गरे। मुनाबाट उनका एक नाबालक छोरा छन्। पहिलो श्रीमती कमलाको हत्यापछि कैद मिना पाएर छुटेका गोपालसँग मुनाको वैवाहिक जीवन सामान्य रूपमा चलिरहेको थियो। यसबीच इस्मा गाउँ विकास समिति 1 बहाल इस्मा गाउँपालिका 5 रातामाटा बनेको थियो। स्थानीयको नाम मात्र परिवर्तन भएको थिएन। पहिलो श्रीमतीको हत्या गरेको अतीतबाट उम्किन गोपालले आफ्नो नाम परिवर्तन गरी एम बहादुरका नामले चिनिन थालेका थिए। यद्यपि गाउँलेले उनको विगत भने बिर्सिएका थिएनन्। त्यसका बावजुद गाउँ समाजले उनलाई स्वीकार गरेको थियो। तर गत असार 9 गते राति करिब 9:30 बजे फेरि सामान्य विवादकै क्रममा मदिराको नसामा रहेका गोपालले दोस्रो श्रीमती 37 वर्षीय मुनामाथि पनि त्यही हिंसक व्यवहार दोहोऱ्याए। चिरपट, लात्ती र मुक्काले निर्घात कुटपिट गरी उनले मुनालाई अचेत बनाएका थिए। इस्मा गाउँपालिका 5 का वडा अध्यक्ष झवेन्द्र अर्यालका अनुसार त्यस दिन दिउँसोदेखि नै गोपालले मुनालाई कुटपिट र लखेट पछार गरिरहेका थिए। छुट्याउन गएका छिमेकी धनबहादुर कुमालमाथि पनि उनले कुटपिट गरेका थिए। त्यसपछि धनबहादुरले नजिकैको प्रहरी चौकीमा पुगेर आफूमाथि भएको कुटपिटबारे निवेदन दिएका थिए। दिउँसो प्रहरी गोपालको घर पुगे पनि उनी मदिराको नसामा रहेकाले सम्झाइ बुझाइ गर्दै असार 10 गते छलफल गर्ने भन्दै फर्किएको वडा अध्यक्ष अर्यालले बताएका छन्। तर सोही राति गोपालले श्रीमती मुनाको टाउकोसहित शरीरका विभिन्न भागमा चिरपट प्रहार गरी हत्या गरे। त्यसपछि शवलाई छिमेकीको घर नजिकै बलेसीतिर लगेर फालेर आफू घरमै गएर सुतेको तथ्य खुलेको वडा अध्यक्ष अर्यालले बताएका छन्। बिहान छिमेकी उठ्दा मुना अचेत अवस्थामा घर नजिकै भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। गुल्मी प्रहरीका प्रवक्ता डीएसपी वीरेन्द्रवीर विश्वकर्माका अनुसार असार 10 गते बिहान करिब 7:30 बजे मात्रै श्रीमानले श्रीमतीमाथि कुटपिट गरेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। त्यसपछि स्थानीय प्रहरी पोस्ट धनाजेबाट प्रहरी वरिष्ठ हवलदार जगनारायण केवटको नेतृत्वमा टोली घटनास्थल पुगेको थियो। मुनाको टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट देखिएपछि तत्काल जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराइएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी भीमकिरण बोगटीले घाइतेलाई तत्काल अस्पताल पुर्याउन र उनका श्रीमानलाई नियन्त्रणमा लिन निर्देशन दिएका थिए। प्रहरीले मुनालाई उद्धार गरी जिल्ला अस्पताल तमघास पुर्याए पनि चिकित्सकहरूले बिहान 9:55 बजे मृत घोषणा गरेका थिए। वडा अध्यक्ष अर्यालका अनुसार मुनाबाट गोपालका 2 वर्षका एक छोरा छन्। पहिलो श्रीमती कमलाबाट एक छोरा र एक छोरी छन्। छोरा भारतमा रोजगारीमा रहेका छन् भने छोरी छिमेकी भण्डारी परिवारको घरमा काम गर्दै पढेर हालै कक्षा 12 उत्तीर्ण गरेकी छन्। घरको कमजोर आर्थिक अवस्था र बुबाको व्यवहारका कारण उनी छिमेकीको घरमा काम गर्दै पढिन् र हालसालै कक्षा 12 उत्तीर्ण गरिन्। वडा अध्यक्ष अर्यालले भने नेपाली सेनामा जागिर खाने इच्छा व्यक्त गरेपछि केही दिन अघि मैले नै सिफारिस गरिदिएको थिएँ। मुनाको हत्या गरेपछि पनि गोपाल उर्फ एम बहादुर घरमै निर्धक्क बसेका थिए। ऊ साह्रै मूर्ख देखियो, मलाई कसैले केही गर्न सक्दैन भन्ने मानसिकतामा थियो, वडा अध्यक्ष अर्यालले भने। श्रीमतीको हत्या गरेर शव छिमेकीको घर नजिकै फालेपछि पनि घरमै ढुक्कले सुतेको थियो। बिहान पनि त्यहाँ जाने मानिसलाई ठुलो आँखाले घुरिरहेको थियो। पक्राउ परेपछि भने उनले प्रहरी समक्ष आफूलाई एम बहादुरका रूपमा चिनाएका थिए। विगतको अपराध लुकाउने उद्देश्यले उनले यस्तो गरेको देखिन्छ, एसपी बोगटीले भने। पहिलो श्रीमतीको मृत्यु पनि झुन्डिएर भएको हो भन्दै प्रहरीलाई भरममा पार्न खोजेका थिए। उनको व्यवहार हेर्दा उनी सिरियल किलर जस्तै देखिन्छन्। बाँकी अपडेट अर्को भिडियोमा।